राम्रो हेर्नु, साथ दिन्छु मैले, भन्नुहोस् न म तपाईँले हेर्नुहोस्, म 80% त मैले भने नि यस टोलमा सडक जाम हटाइदिन्छु म, यो बागमती म तपाईँलाई खर्च म बनाइदिन्छु, नेपाल सरकार पैसा नलागिकन त दिनुहुन्छ ल, म एक वर्षभित्र यो बागमती फोहोर हटाइदिन्छु, यो धोबी खोला बनाइदिन्छु म।
दिनु पर्यो सर, होइन यहाँ तपाईँको एउटा
भवन हामीले एक रुपियाँ पनि लिँदैनौँ। उल्टो नसक्नेहरूलाई उल्टो हामी थापाथली जनकल्याण परिवार भन्ने हाम्रो संस्था छ, त्यसरी सबैले खाइ नखाइकै चन्दादाताहरू भनौँ न, त्यसरी बनाएका मन्दिरहरू, कृयापुत्री भवन, अब भजन मन्दिर।
लथा अलिकति छोडिदिने, अनि फोहोर हुने, यहाँबाट धुलो उड्ने, अनि सबै के के गर्ने, हग्ने मुद्दे सबै भए, फोहोर व्यवस्था भयो भने के गर्ने, फेरि त नराम्रो भयो। 50 सालसम्म यहाँ केही थिएन, यहाँ फोहोर डुङ्नु थियो, फोहोर अनि टोलवासीले सबैले मिलेर एक एक पैसा राखेर यो व्यवस्थित गरिदिएको यो खोलालाई है।
हजुर,
यदि त्यतिखेर नगरेको भए यो आज विकृति भए हुन्थ्यो, के हुन्थ्यो त, सबै सुकुम्बासीबाट हातमा जान्थ्यो। यहाँ सुकुम्बासी नबस्ने भन्ने होइन, फेरि सुकुम्बासी दोष दिएको होइन है। यथार्थ सत्य कुरामा मानवलाई के चुलाएर बस्यो त?
अहिलेको कुरा गरौँ न, अहिलेको यो अभियान
अहिले कुरा भन्छु, अहिले अभियान ठिक छ भनेको, त्यतिखेर गल्ती गरेका कर्मचारीले पनि त विचार गर्नु पऱ्यो नि, किन गर्न दिए त?
हो।
कि ती नेता नभएको नेता हो नि त। अहिले गरेको ठिक छ, तर विकास गर्दाखेरि कसलाई बाधा पर्छै पर्दैन सोचेर समय दिएर गरेको राम्रो। जस्तो अझ हामीलाई यहाँ सुनेको है 3 गते भन्ने सुनेको थिएँ, आज बिहान हामी मिटिङ बसेर यो हटाउँछु भनेको थियौँ, तर एक्कासी आउनुभयो।
होइन सर, हामीले जहाँ विभिन्न ठाउँमा जाँदाखेरि त्यही देख्छौँ क्या, जस्तो मङ्सिर 4 गते के अरे साउन 4 गतेदेखि नै सूचना जारी गरेर 35 दिन नै सूचना दिएको थियो, समय दिएको थियो।
यहाँ सूचना जारी गर्नु होइन, यो त मन्दिर हो।
सुन्नु न, उदाहरणको लागि मैले भन्दैछु।
भन्नुहोस्।
अनि जब पसल छेउमा डोजर पुग्छ अनि व्यवसायीहरू भन्छन् मैले त आजै हटाउँदै थिएँ, होइन? त्यो त नगएसम्म त हटाउने चलन छैन हाम्रो, होइन?
अब एउटा कुरा भन्नु हजुरलाई गर्ने क्वेसन छ, हाम्रो संस्था दर्ता भएको हो, जनकल्याण परिवारको नेपाल सरकारसँग दर्ता भएको हो। यो हाम्रो अध्ययन, हामीलाई पत्र आयो त जानकारी त केही आएन होइन। अब हामी त के छ त, हिन्दू धर्म सम्बन्धीमा देवी देवता पूजा गरेर बसेको, आस्थामा बसेको, यो चिज त भत्काउँदैन भन्ने भयो होइन। यहाँ त हामीलाई नोटिस त आएन। अब नोटिस योभन्दा पहिला बागमती सुधार आयोजनाबाट हटाउने भनेर आएको थियो, महानगरबाट त आएको होइन।
हो, त्यही नोटिसको आधारमा हो।
बाघ हो आदेश, अब त्यो आधारमा है तपाईँले भन्नुभयो, त्यही आधारलाई हामीले छलफल गरे। उहाँहरूले के भन्नुभयो, भत्काउने योजना छ, अहिले हामी भत्काउनु भन्ने झाँक्रीजी पनि लाग्नुभयो त्यो मन्त्रीज्यू होइन, भत्काउने भनेर सूचना आएको हो। त्यसपछि साम्म भयो, फेरि नभत्काउने भन्यो। तर यहाँ चाहिँ बागमतीको जग्गा हुँदा हुँदा महानगरपालिकाले ओटे गर्नु भनेको के कारण त? कि त्यो अफिस कि खारेज गर्नु पर्यो होइन? यसको अधिकार बागमती सबै अधिकार हो।
कुन चाहिँ अफिस? सुन्नु न, बागमती सभ्यता एकीकृत विकास समिति भन्ने गुजेश्वरीमा छ नि, त्यसले जिम्मा लिएको यो बागमती वारपारको करिडोर खोल्ने, यसको राम्रो बनाउने बागमतीको त्यो छ नि, उसले त तपाईँहरूलाई पटक पटक सूचना दिएको छ त पहिले नै, होइन?
छ हो हो, मसँग त्यो म त्यसो छ दिएको थियो त, हामीले दिएर भन्दैछु त, उहाँहरू आउनुभयो, पछि फेरि उहाँले कटअप गर्नुभयो, अब अहिले नभत्काउने भन्ने भयो।
सुन्नु न,
हेर्नुहोस् है, यहीँ आएर मन्त्रीजी आउनुभयो होइन, मन्त्री उद्घाटन गरेर जानुभयो। यहाँ अहिले जो संस्कृति मन्त्री छ के चौधरी भन्ने जी हुनुहुन्छ, उहीँ आउनुभयो।
हजुर, मेटमणि चौधरी सहरी विकास मन्त्री।
अनि त्यतिखेर उहाँले भन्नु पर्दैन यो संरक्षण भत्काउन आउँछ, तपाईँले व्यवस्थित गर्नु भन्नु पर्दैन। अनि मन्त्री चाहिँ कोही नबस्ने होइन, नभन्ने, अनि अरूलाई अहिले चाहिँ यसरी अपर झट मैले भने यो विकास गर्न हामी विरोध होइन, हामीले चाह्यो भने त यो मन्दिर चाहिँ हटाएर विकास गर्ने त्यसमा सहयोग छु। तर 81 भएको हुनाले यो अलिकति अप्ठ्यारो, जस्तो अहिले हामीले केही सामान निकाल्न पाएनौँ होइन, उहाँले व्यवस्था त्यसै राख्नुभयो, अहिले भोलि पानी पऱ्यो भने त्यसको संरक्षण कसले गर्ने, सुरक्षा कसले दिने अथवा कसले क्षतिपूर्ति दिने त, त्यति मात्रै दोहोरो।
यी माइनर कुराहरूमा टेन्सन लिनुहुन्न सर, यो देश विकासको अभियान हो, तपाईँहरूले पनि साथ दिनु पर्यो सर, होइन?
एकदम राम्रो, हेर्नु साथ दिन्छु मैले, भन्नुहोस् न म तपाईँले हेर्नुहोस्, म 80% त मैले भने नि यस टोलमा सडक जाम हटाइदिन्छु म, यो बागमती म तपाईँलाई खर्च म बनाइदिन्छु, नेपाल सरकार पैसा नलागिकन त दिनुहुन्छ ल, म एक वर्षभित्र यो बागमती फोहोर हटाइदिन्छु, यो धोबी खोला बनाइदिन्छु म।
यहाँ तपाईँको एउटा
को छ र यहाँ त खालि एउटा के छ भने देखावटी एउटा चाहिँ भनौँ न ऊ लिनलाई मात्रै हो,
ठिक छ सर, होइन यो लिन त्यो लिन भन्दा पनि समग्र यहाँको स्थिति भनेको पुरानै राजनीतिक चलखेल पनि देखिन्छ यहाँ। हेर्नु, सुकुम्बासी बस्तीमा पनि राजनीति छ, यहाँ पनि राजनीति छ।
हो पुरै हो, राजनीति छ यहाँ छैन।
सुन्नु, पटक पटक झम्टिनै नसक्ने क्या, झम्टिनै नसक्ने।
फेरि तपाईँले त्यही कुरा गर्नु होइन, तपाईँले त्यही आफै तपाईँले महानगरपालिका अथवा कसैको मात्रै कुरा गरिदिनुहुन्छ।
हजुर
तपाईँले यहाँ आएर हामीसँग समिति हुँदैन कुरा गरेको भए हामी के नै भन्ने हुन्थ्यो र? हामी त सहकारी गर्थ्यौँ नि त, कसरी जाने भनेर गर्थ्यौँ नि त, तर खै गर्नुभएको यो तरिका चाहिँ भएन। सम्बन्ध ठाउँमा छलफल गरेर कुरा मिलाएर के गर्ने त विकासमा? म पनि विकासमा हामी सहभागी छु, म गरिदिन्छु भन्नुहोस् न, भने तयार छु त,
ठिक छ, हजुरको कन्क्लुजन भनेको यो विकासको जुन अभियान छ यसमा समर्थन छ तपाईँको, सकियो।
हो छ, समर्थन छ। तर विकासको नाममा भोलि यो भत्कायो त्यसै छोडेर लथालिङ गर्न त पाइँदैन, त्यो चाहिँ नालायक हुन्छ। त्यो फेरि जसले सोचेको नि त्यो नालायक बन्छ, चाहे बाँका विकास होस्, चाहे महानगरपालिका, चाहे मन्त्री हो, त्यो चाहिँ फटा चोर हुन्छ। ल यति चाहिँ नि हो। यति चाँडै काम गर्छ, विकास राम्रो गर्छ, वातावरण बनाउँछ, जनताको लागि गर्छ भने सलाम छ, नमस्कार छ।
ठिक छ होइन त?
तर चाहिँ नि जथाभावी छोडेर जाने देखिरहेको छु, जहाँ पनि छोडेर लथालिङ छोडिदिने त्यो गर्नु भएन। त्यति चाहिँ नि इमिडिएटली भत्केछ भने फोहोर व्यवस्थापन पनि गरिदिनु पऱ्यो, परेन? त्यो त गरेको देखिँदैन हो। त्यो व्यवस्था हुन चाहिँ उहाँलाई स्वागत छ, तुरुन्त हुनु पऱ्यो इमिडिएटली। होइन अनाथ चाहिने भत्काउँदै जाने त्यो राम्रो प्रवृत्ति होइन।
ल धन्यवाद।
व्यवस्थित भएर जानुहोस् न, सहयोग गरिन्छ नि। कहीँ कहीँ घर बन्ने मन्दिर भत्काएर त विकासको लागि रोकेको छैन भने यो जग्गा केही पनि होइन नि। हामी त सहयोग छ, यो संरक्षण नगरेको भए यो त सुकुम्बासी बस्थ्यो। आज एकै पैसा राखेर जनताले सबै गरेको हामीलाई हाम्रो अहिले भनौँ न
ठिक छ, यो जोगाउनमा स्थानीयको भूमिका महत्त्वपूर्ण छ।
छ।
त्यही हो।
अनि त्यो स्थानीय भूमिकाले सुरक्षा गरेको चिजलाई स्थानीय सरकारै नगरेको जे पायो गर्नु त भएन नि भन्नु खोजे मात्रै हो।
हस्।
त्यसलाई धन्यवाद छ।
तपाईँको सहमति चाहिँ सही छैन अब यो जस्तो कि अहिले भत्काइँदैछ
मैले भने दुई किसिमको राम्रो गरेको सहमति, नराम्रो यसै छोडिदियो भने बेसहमति हो, कुरा भएन। अब यो भत्कायो लथालिङ यसै छोडिदिने, अनि फोहोर हुने, यहाँबाट धुलो उड्ने, अनि सबै के के गर्ने, हग्ने मुद्दे सबै भए, फोहोर व्यवस्था भयो भने के गर्ने, फेरि त नराम्रो भयो। हो, यो चाहिँ नहोस्,
भनेपछि यहाँ व्यवस्थापन गरिदिनु पर्यो।
गऱ्यो भएन हो।
अब पहिलाको जस्तै फोहोर थुप्रिनु भएन।
यहाँ हेर्नुहोस्, त्यहाँ फोहोर थियो र यो भएको हुनाले हामीले मन्दिर, शिव मन्दिर बनाएर एक एक पैसा गरेर यो सुरक्षा सुन्दर बनाएको हो। आज हामीले के नराम्रो बनाएको छ ल हेर्नुहोस् त, सधैँ बगैँचा छ, खेलबाड छ, ए फोहोर फार डुङ्ग्रो सारा यहाँ त बागमती नदी आउँथ्यो, यो सबै बग्थ्यो होइन।
ए भनेपछि पहिला चाहिँ यहाँ फोहोर फालिन्थ्यो,
अब यो भन्नुहोस् त अहिले यो त्यति हामीले जनताले यो टोलवासीले नगरेको भए यो के अवस्था रहन्थ्यो होला, तपाईँ कल्पना गर्नु।
अहिले चाहिँ अब टोलवासीहरूले अब के कस्तो कार्यक्रम अन्तर्गत अब काम गर्दै आउनु भएको छ?
हामीले यो होइन उहाँको सरकारमा हामीले सहभागितै भएर गर्ने भनेर बिहानै मिटिङ बसेर होइन हटाइदिने, शीर्षमा विकास छ भने राम्रो काममा सहभागी गर्ने, मन्दिर नहटाउने होइन, कि पछि हामी बनाइदिने भन्ने जस्तो पनि कुरा गर्नुभयो, ठिकै छ। त्यो त विकासको मोरालिटी के त, के भत्काउने मात्रै केही होला त मोरालिटी? यसरी बनाउने, यसरी बनाउने, ट्र्याक हुने अथवा के त, खै त त्यो त केही पनि छैन, जानकारी छैन। हो, यो जानकारी बेगर चाहिँ गरिदिनु भएन। जानकारी दिएर के छ हामीले चित्त बुझ्यो भने त ठिक छ नि। त्यहाँ म्यानेजमेन्ट गर्नु कुनै चिज अटाउँछ भने हाम्रो चिज राखिदिनु पऱ्यो, त्यो पो हुनु पऱ्यो। जस्तो कृयापुत्री एउटा अट्छ भन्दा राखिदिनु पऱ्यो नि, त्यो छलफल त हुन्थ्यो नि, तर छलफलै छैन। के हामीले यो जग्गा एउटा आफ्नो निजी लागि गरेको र होइन नि, यो त सर्वसाधारण जनता सबैको लागि। तपाईँको धर्म आस्था तपाईँ आउनुहुन्छ यहाँ, तपाईँ ऊ किरा अहिले दुई तिनजना परिवार बसिरहेको छ, हेर्नुहोस् त, तिनजना दुईजना बसिरहनु भएको छ, एकजना आउँदै हुनुहुन्छ लाइनमा, यसरी हो कि। त्यसै कारणले महानगरपालिकाले गरेको क्रियालाई छलफल एउटा गरेर के छ एजेन्डा छ यसरी गर्न लाग्छ भनेपछि
चन्दादाताको नाम पनि छ।
अब जस्तो कि पछिल्लो समय अब बालेन शाहले गरेका कामहरू तपाईँले हेर्दै आउनु भएको छ, अब कस्तो लागेको तपाईँलाई त्यो कामहरू चाहिँ के छ?
सबैसँग होइन। बाली साहब मैले म नराम्रो भन्दिनँ, राम्रो भन्नु ओके छ होइन। देशको विचार जसले भूमि छोडेर आफ्नो जग्गा सेवा दिएर भत्काउने, मैले होइन भने यो कुनै काम मन्दिर भत्काउने राम्रो भन्ने भनेको होइन, मन्दिर भत्काउने राम्रो काम होइन।
मन्दिरै भत्काउनु के राम्रो भन्ने?
जुन फुटपाथ व्यवस्थित भएर जुन निर्माणको काम गर्नुपर्छ त्यो चाहिँ होइन राम्रो छ, तर त्यो व्यवस्थित भएर हुनु पऱ्यो। भोलि त्यही फुटपाथहरू फेरि युज गर्न गएर जसले गरेछ मापदण्ड विपरीत त्यसलाई व्यवस्थित गरेर जुन चाल्नुभएको राम्रो छ भने
तर अब कतिपय अब फुटपाथ अब व्यापारीहरूले त हामीलाई लखेटियो, हामीलाई चाहिँ उठीबास लगायो पनि भनिरहनु भएको छ।
त्यो भन्नु म त्यसलाई चाहिँ मान्दिनँ। फुटपाथ व्यापारी हुने उसले त विचार गर्नुपर्छ नि। फुटपाथीको गरिब त अब गरिब त मद्दत गरेर खानै पाएको छैन। यहाँ त राजनीति भएर त्यो चलेको हो, सबै राजनीति खेल। राजनीति यस्तो नचलेको भए पहिल्यैदेखि सफा सुग्घर हुन्थ्यो, आनन्द, कसैले यो विवादै आउँदैन। यो त राजनीतिभित्र घुसेको हुनाले यी चिज सबै भएको हो। अहिले बुझ्नुहोस्, तपाईँले धेरै कुरा के व्याख्या गर्नु पऱ्यो होइन, यसो बुझ्नुहोस् होइन।
उहाँलाई सुझाव चाहिँ के छ त?
सुझाव राम्रो गर्नुहोस्, व्यवस्थित तरिकाले गर्नुहोस्। कुनै भत्काउनु छ भने सम्बन्ध राखेर कार्य गर्नु, हामी पनि विकासमा सहयोग गर्छु, गर्नुहोस्, राम्रो काममा सहयोग छ होइन।
हस् त, धन्यवाद।
धन्यवाद छ।
त्यो भित्र फोटो हटाएर।
भित्र जाउँ।
त्यही उचाल्दा भइहाल्यो।
त्यो मान्छे बाहिर
।
सर नमस्कार, यहाँको परिचय दिनुहोस् न।
नमस्कार, मेरो नाम भरतराज भण्डारी, यो हाम्रो रुद्रेश्वर महादेव संरक्षण समितिको सदस्य, म स्थानीय।
हजुर, स्थानीय हुनुहुन्छ। सर, अब आज त भत्काइँदैछ अब यो जुन अब तपाईँहरूले संरक्षण गरेर राख्नुभएको यो जुन अब यो भजन मण्डली जस्तै भनौँ न, यो महादेव भजन मण्डल होइन सर?
हजुर, यो भजन मण्डल हामीले 55 सालमै बनाएको। यो शिव मन्दिर चाहिँ 51 सालमा बनायो। त्यसपछि भजन मण्डल चाहियो भनेर फेरि अब ज्येष्ठ नागरिकहरू आउनुहुन्छ नि त। अब अहिलेको योजना पनि त्यस्तै छ त, ज्येष्ठ नागरिकहरूलाई सुरक्षा दिने, ज्येष्ठ नागरिकलाई पार्क बनाउने। त्यो पार्क हामीले उहिल्यै बनाइसकेका थियौँ। बनाउँदा बनाउँदै पनि आज 81 हाम्रो महानगरपालिकाका बालेनका सदस्यज्यूहरू आएर प्रहरी आएर भत्काउने गर्दैछन्। यो न फेरि महानगरपालिका अङ्ग पर्छ, यो बागमती सभ्यता अन्तर्गत पर्छ भन्ने सुनेको थियौँ हामीले। सुरुमा त हामीले बनाइसकेपछि युएन पार्क भन्ने आयो। युएन पार्क चाहिँ यो 2-3 वर्ष भयो क्या अरे बागमती सभ्यतालाई जिम्मा दिएको। त्यो पनि हामी दोभानमा अब के भयो त, जसले ल्यायो नि के भयो र होइन अब भनेर हामीले ज्येष्ठ नागरिकहरू सुरक्षाको लागि र भनेर पार्क हामीले आफै बनाएका छौँ। बिहान खेल्न युवाहरूलाई ब्याडमिन्टन कोर्ट बनाइदिएका छौँ होइन। र विभिन्न राई हुने गरेर हामीले कृयापुत्री भवन पनि बनाइदिएछौँ। कृयापुत्री भवन हामीले 1 रुपियाँ पनि लिँदैनौँ। उल्टो नसक्नेहरूलाई उल्टो हामी थापाथली जनकल्याण परिवार भन्ने हाम्रो संस्था छ, हामी उल्टो सहयोग गर्छौँ उहाँलाई, बसे बापत पनि सहयोग गर्छौँ। त्यसरी हामीले यो संस्था चलाइरहेको। अब 81 आएर आज भजन मण्डल भत्काउने अरे, 2-3 गते आएर कृयापुत्री भवन भत्काउने भन्ने कुरो जानकारीमा आयो।
अनि केही महानगरले केही जानकारी गराइन सर? के
महानगरका जानकारी गरेको छैन हामीले चाहिँ नि बागमती सभ्यतामा त जानकारी गराएको हो।
अस्ति भर्खर जानकारी गराएको 3 गते आउँछ भनेर भनेको छ क्या खास।
3 गते आउँछु भन्नुभएको थियो तर आजै आउनुभयो।
3 गते आउँछ भनेको अस्ति।
आजै आउनुभयो।
अनि के छ यो भवन अब बनाएकोमा चाहिँ के छ आपत्ति अब महानगरलाई?
अब यो तपाईँहरूले भित्र लिस्ट हेरिहाल्नुभयो होइन, स्थानीयहरूको 1-1 रुपियाँ दिएको, 500 दिएको, 1000 दिएको, तपाईँको सबै देखाएको छ होइन।
यसमा छ नि अब
त्यसरी सबैले खाइ नखाइकै चन्दादाताहरू भनौँ न, त्यसरी बनाएका मन्दिरहरू, कृयापुत्री भवन, अब भजन मण्डल होइन। अब माथि पुजारी एउटा बस्नुहुन्छ, पुजारी बस्ने माथि एउटा कोठा बनाइदिएका छौँ। अब पुजारी बस्ने चाहिँ आजबाट ठाउँ भएन अब होइन। यसरी हामीले टोलवासीलाई र बाहिरबाट आउने र पार्क हो यो त दोभान हो नि, बागमती र रुद्रमतीको दोभानमा बनाउने मन्दिर होइन। यस्तो
तर पार्कलाई मिच्यो भनिरहेछ नि फेरि उहाँहरूले।
पार्क त पछि आएको हो, यो पार्कमा पहिला हामीले मन्दिर बनाएको हो होइन र।
यो पार्कभन्दा अघि आएको नि यो
पछि त यो यदि मन्दिर नबनाए खोला यहाँबाट बग्थ्यो होइन, यसरी बग्थ्यो खोला, यहीँबाट बग्थ्यो। पछि हामीले
सुकुमासी बस्थ्यो।
त्यसरी अब पछि अब उहाँको फेरि के फरक भयो र, उहाँले बनाउने मन्दिरै हो, पार्कै नै हो होइन र। पार्क चाहिँ हामीले त्यत्तिकै बनाइदिएका छौँ, यो सम्पूर्ण रुख हामीले रोपिदिएका छौँ। अब पार्क हुँदा हुँदै पनि अब कस्तो पार्क बनाउने हो उहाँले? अब मन्दिर त बनाइदिएका छौँ, दोभान छन्, बिहान पूजा गर्नेहरू बग्रती आएकै छन्, टोलवासीहरूले गरिरहेका छन् है।